के रहेछ ल हेर्नु त यहाँ सलसलाउँदैछ।
डाक डौ अझ प्रयोग
यो चाहिँ काम नलाग्ने फाल्ने, हामी युज गर्दैन सर।
फाल्ने
हामी पकाउँदैन। यो चाहिँ के काम गर्ने लिएर जान्छ कि फाल्ने?
काम गर्ने लिएर जान्छ त्यो भनेको के खानालाई?
काम गर्ने लान्छ।
काम गर्ने खान दिनुहुन्छ त
होइन। यो पहिला त्यस्तो कमजोरी केही पनि थिएन, पहिला धेरै राम्रो थियो। अहिले बिचमा काम गर्नेहरूले मिस्टेक गरेर यस्तो भएको, किनभने स्वास्थ्य मन्त्रालयबाट पनि बेला बेलामा आइरहेको हुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ स्वास्थ्य मन्त्रालयबाट पनि।
ठाउँ अहिले साँघुरो भयो है।
हजुर, ठाउँ त धेरै साँघुरो।
होइन सर, एकदमै जायज कुराहरू सर। गर्दा गर्दै पनि कुनै कुराहरू अब कामको व्यस्तता हुन्छ, बिजी our हुन्छ सर, कुनै बेला फोहोर हुन्छ। अब एकछिनपछि ठिक्क सफा गर्ने समय हुन्छ, तपाईँहरू 1-2 घन्टा अगाडि नै आइपुग्नु, तर चाहिँ सरसफाइ जति बेला नै हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ।
मेरो यादव प्रसाद मिश्र, जिल्ला प्रशासन कार्यालय।
भक्तपुर जिल्लाभित्रका, त्यसमध्ये चाहिँ भक्तपुर नगरपालिकाभित्रका मुख्य मुख्य अस्पतालहरूको क्यान्टिनहरू चाहिँ निरीक्षण गर्नुभएको छ, कस्तो पाउनुभयो?
हजुर, अब हामीले प्रत्येक भक्तपुर नगरपालिकाभित्र रहेका सबै नगरपालिकाहरूसँग समन्वय गरेर कहिले खाद्यान्नको र कहिले चाहिँ पसल बजार पसलहरूको होइन अनुगमन गरिरहेका छौँ। आज भक्तपुर नगरपालिकाको सहकार्यमा हामीले भक्तपुरभित्र रहेका अस्पतालहरूको क्यान्टिनको हामी अनुगमन गर्ने अवसर मिल्यो। अब यसमा गरिरहेका छौँ। यसमा चाहिँ आज लगभग त्यति धेरै उठाउनु पर्ने कुराहरू चाहिँ त्यति थिएन। सरसफाइका कुराहरू चाहिँ अलिकति हामीले उनीहरूलाई सजग गराएका छौँ। अन्य कुराहरू चाहिँ सामान्य भेटाएका छन्। उपभोक्ता नठगिउन् अथवा स्वस्थ खाद्यान्न खानेकुराहरू पाउन् जनताले भन्ने हाम्रो जिल्ला प्रशासनको अथवा चाहना छ। हामी त्यसमै लागि परेका छौँ।
बिरामी भएका समुदायले खानपिन गर्ने ठाउँ होइन, उपचारका लागि आएका बिरामीहरूले खानपिन गर्ने ठाउँ, त्यो ठाउँमा सरसफाइमा कमजोरी देखियो भन्छ नि होइन समग्रमा हेर्दाखेरि।
हजुर,
अब योभन्दा पहिला त्यसरी अनुगमन गर्नुभएको थिएन?
हामीले गरेका थियौँ। हस्पिटलमा चाहिँ हस्पिटलको क्यान्टिन गरेका थिएनौँ। अन्य के अरे रेस्टुरेन्टहरूमा खाद्यान्न पसलमा अनुगमन गरेका थियौँ। त्यसमा कतिपय सचेत गराउने कामहरू पनि भएका छन् है। उपभोक्ताहरूलाई चाहिँ नठगिउन् भनेर होइन सचेत गराउने कामहरू पनि गरेका छौँ, हामीले पटक पटक गरेका छौँ।
कसरी गइरहनु भएको छ अनुगमन चाहिँ? आगल जुगल मात्र हो कि नियमित रूपमा गइरहनु भएको छ?
हामीले प्रत्येक कार्यतालिका अनुसार प्रत्येक पालिकाको समन्वय गरेर नियमित रूपमा प्रत्येक महिनामा नियमित रूपमै गरिरहेका छौँ, अनुगमन भइरहेछ।
त्यसो भन्दा कुन कुन विषयहरू पर्छन् अनुगमनको पाटोमा?
अनुगमन अब दैनिक उपभोगका चिजहरू गरिरहेका छौँ, खाद्यान्न गरेका छौँ, अनि मासु पसलहरू गरेका छौँ, औषधि पसलहरू गरेका छौँ है, अनि रेस्टुरेन्टहरू गरेका छौँ, अनि पानीको पनि अनुगमन गरेका छौँ। यो दैनिक निरन्तर हामी पालिकाका सम्बन्धित पालिकासँग समन्वय गरेर अनुगमन भइरहेको छ।
पछिल्लो हप्तामा त अखाद्य वस्तु मिसाएर बेचेको होइन, स्टोरेज यहाँले चाहिँ सिल गर्नुभयो होइन, त्यस्तो घटनाहरू दोहोरिरहेको छ होइन, किन त्यस्तो भइरहेछ? यहाँहरूले त लामो समयदेखि अनुगमन गरिरहि आउनु भएको छ।
अब हामीले चाहिँ अब दोहोरिरहेको भन्नाले यस्तो एउटा कार्यालयले मात्रै अनुगमन गरेर मानौँ एउटा व्यवसाय सुध्रिने होइन, सबै आम जनताहरू सचेत हुनुपर्ने अवस्था छ। आफूले युज गर्ने प्रयोग गर्ने खाद्यान्न वस्तुहरू होइन उसको क्वालिटी कस्तो छ, एक्सपायर भएको छ कि छैन, त्यो आफैले सबै उपभोक्ताले हेरेको अवस्थामा यो अटोमेटिक सुध्रेर आउने अवस्था छ। हामीहरूको चाहिँ प्रशासन कार्यालयको चाहिँ पहल त्यसमा सधैँ निरन्तरता उपभोक्ताहरूलाई चाहिँ सहजीकरण गर्नलाई चाहिँ निरन्तरता दिने प्रयास भइरहेछ।
हजुर, उपभोक्ता त पसलमा जान्छन् होइन, मूल्यसूची हेरेर किन्छन् भनौँ होइन, कतिपय ठाउँमा मूल्यसूची पनि राखेको छैन। त्यो हिसाबमा चाहिँ व्यवसायलाई पनि पहिला सर्वप्रथम सचेत गराउनु पर्ने होला नि होइन?
हजुर, एक फेरि हामीले गरेका जिल्ला प्रशासन कार्यालयबाट उपभोक्ताहरू व्यवसायीहरूलाई सबैलाई समेटेर होइन घर घरमा गएर ब्रोसर बाँड्ने, उपभोक्ताले गर्ने दायित्व के अरे व्यवसायीले गर्ने दायित्व के हो, त्यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घ सम्बन्धित पालिका र प्रशासन कार्यालयमा एउटा हामी निर्णय भइरहेको अवस्था छ, जसले गर्दा उपभोक्तालाई घर पसल पसलमा गएर तपाईँहरूको दायित्व यो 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 गर्नुहोस् भनेर सुधार दिनलाई यो प्रयास भइरहेछ। कचन सुरुवात भइसकेको छ।
अब सुरुवात भइसकेको छ, पूर्ण रूपमा अब हरेक व्यवसायीको घर दैलोमा पुग्नुपर्ने होला अथवा व्यवसायीसँगलाई चाहिँ यो जिम्मेवारी दिनुपर्ने होला। जिल्ला प्रशासन कार्यालयले कुन कुन निकायसँग सहकार्य गर्दैछ?
अहिले जिल्ला प्रशासन कार्यालय सम्बन्धी भनौँ उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेको छ, घरेलु अनि सम्बन्धित पालिकाहरू होइन, अनि उपभोक्ता मञ्चहरू है, यिन अनि त्यहाँबाट के अरे विभिन्न समूहहरू बन्नुभएको छ, जो समूह बनेको छ उपभोक्ता समूहहरू सबैलाई समेटेर सहकार्य गर्दै भएका विकृति विसङ्गतिलाई सुधार गर्ने प्रयासहरू कामको थालनी भएको छ।
अहिले अब दसैँ तिहार पर्व होइन, नेपालीहरूको महान पर्व आउँदैछ, यो बेला झनै बजारमा विभिन्न किसिमका विकृतिहरू देखिन्छ भन्छन् होइन। अहिलेको परिवेशमा चाडपर्व लक्षित भन्दाखेरि पनि नियमित अनुगमनमा रहनुभएको छ। अब चाडपर्वलाई विशेष अनुगमन गर्नुपर्ने देखिन्छ होइन। यहाँहरू जतिजनाको टोली छ त्यतिले पर्याप्त छ कि अर्को थप्नुपर्छ कि यो विशेष अनुगमन गर्नुपर्ने अवस्था छ, के छ, के लाग्छ?
अब यस्तो हो, प्रशासन कार्यालयको काम एउटा अनुगमनको एउटा पाटो हो, धेरै कामहरू छन्, जनशक्तिहरू कमी छन्, त्यस हुनाले अब अनुगमन कम निरन्तर नै चलिरहेको छ, सधैँ नै त्यसैलाई मात्रै गर्न सम्भव कुरा पनि भएन है। निरन्तर हाम्रो प्रक्रियागत के अरे एउटा नियमित सूची बनाएर हामी निरन्तर रूपमा अनुगमन गर्दै गएका छौँ र अवश्य नै हो चाडपर्वमा मात्रै अनुगमन गर्ने जुन बेलामा मात्रै होइन कि हामीले नियमित प्रक्रिया अनुगमन सुरु गरिसकेका छौँ, त्यसले चाडपर्व लक्षित गरेर गर्नुपर्ने भन्ने अवस्था मात्रै कुरिरहनु पर्ने अवस्था छैन।
यद्यपि चाडपर्वको लागि विशेष अनुगमन गर्नुपर्ने होला भनेर।
हजुर, अब त्यसरी हामीले अब अहिलेको जुन सन्देश गइरहेको छ अनुगमन कार्यालय विभिन्न पालिकासँग समन्वय अनुगमन भइरहेको छ भन्ने सन्देश गइरहेछ, त्यसले अब उपभोक्ता पनि सचेत भइसकेका छन्, व्यापार व्यवसाय गर्ने मान्छे पनि सचेत हुँदै आएको अवस्था छ।
अब आज अनुगमनको क्रममा भक्तपुर हस्पिटल जाँदाखेरि होइन, साङ्ग्रो ठाउँमा क्यान्टिन चलाएको देखियो। त्यहाँ चाहिँ खाद्य संस्थानबाट विभिन्न निकायबाट पनि अनुगमन गरेको छ भनेर त्यहाँको साहुजीले बताइसक्नुभयो होइन। यद्यपि त्यहाँ चाहिँ अब खाद्य वस्तु पनि मिसिएको छ होइन, अलिकति फोहोर पनि देखिन्छ, सरसफाइमा ध्यान दिएको छैन। ती कुराहरू किन दोहोऱ्याइ तेह्रै उहाँले चाहिँ गल्ती गरिरहेका हुन्छन्, उहाँले के गर्नुहुन्छ?
अब यस्तो सब मैले अघि नै कुरा दोहोऱ्याइसकेँ, उपभोक्ताहरू चाहिँ जबसम्म उपभोक्ता नै सचेत हुँदैन त्यसले अरूलाई के अरे व्यवसायीहरूलाई भनौँ न उपभोक्ताले आफूले स्वच्छ हेरेर मात्रै खाइदिने सृजना गर्यो भने व्यापारीहरूले त्यही अनुसार नै भनौँ बनाउनै जान्छन् नि। सबैभन्दा बढी भूमिका उपभोक्तामा रहन्छ। त्यसपछि उपभोक्ताले गरेको कतैबाट भनौँ न उपभोक्ता सन्तुष्ट नभएको अवस्थामा चाहिँ अन्य निकायहरू सहकार्य गरेर नगरपालिका भयो, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, सबैको समन्वयमा त्यसलाई सरलीकरण गर्ने, सुधारको बाटो ल्याउने स्वाभाविक कुरा हो, त्यसमा रहन्छ।
त्यसो भए उपभोक्ताको जिम्मेवारी के हो र व्यवसायको दायित्व के हो?
ल, उपभोक्ताको जिम्मेवारी भनेको हजुरले आफूले दैनिक उपयोग गर्ने वस्तुहरूलाई चाहिँ स्वस्थ होइन, अनि भनौँ स्वस्थ किसिमको म्याद नलागेका होइन चिजहरू मात्र किन्ने उपभोक्ताको दायित्व हो भने व्यापारीहरूले चाहिँ कानुनी दायरामा रहेर आफ्नो व्यवसाय सञ्चालन गर्ने सम्बन्धित निकायको कानुनद्वारा लिनुपर्ने स्वीकृतहरू लिएर होइन तोकेको मापदण्ड अनुसार व्यवसाय गर्नु चाहिँ व्यवसायको दायित्व हुन्छ।
अब अनुगमनको सन्दर्भलाई जोडेर अन्य व्यवसायले पनि यो अनुगमनबाट चाहिँ होइन उहाँले कमी कमजोरीलाई सुधार्छु भनेको छ। नियमितमा अनुगमन भयो भनेदेखि उहाँहरू सचेत भएर चाहिँ हरेक दिन सरसफाइमा ध्यान दिन्छ पक्कै पनि होइन। अब अनुगमनको कुरा चाहिँ सञ्चार माध्यमबाट आएपछि हरेक व्यवसायीले ध्यान दिन्छ, उपभोक्ताले ध्यान दिन्छ भन्ने अपेक्षाका साथ के आग्रह र सन्देश दिनुहुन्छ जिल्ला प्रशासन कार्यालय भक्तपुरको तर्फबाट?
अब यस्तो, यदि उपभोक्ताहरूले आफ्नो उनीहरूको दायित्व पुरा नगरेको अवस्थामा प्रशासन कार्यालय कानुनी दायरामा पनि ल्याएको अवस्था छ विगतका दिनहरूमा। अब यसरी ल्याउनु पर्ने अवस्था सिर्जना नहोस्, उपभोक्ताले के अरे व्यापार व्यवसायलाई झन् फस्टाओस्, सरलीकरण होस्, सहज रूपमा उनीहरूको व्यापार व्यवसाय गरेर उपभोक्ताले स्वस्थ राम्रो उपभोग्य सामान पाउन् भन्ने जिल्ला प्रशासनको कार्यालयको चाहना छ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
म वडा निरीक्षक रामकृष्ण प्रजापति।
भक्तपुर नगरभित्रका अस्पतालहरूको क्यान्टिनहरुको चाहिँ अनुगमन गर्नुभएको छ, कस्तो पाउनुभयो?
अब आजको अनुगमनले के देखाएको छ भने अस्पतालहरूले जुन बिरामी निको पार्दै जाने र अनि अस्पतालको क्यान्टिनहरूले बिरामी उत्पादन गर्दै लाने अवस्थाको देखिएको छ। किन भन्दाखेरि जुन अस्पताल जस्तो स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा रहेको क्यान्टिनहरू जुन रूपमा चाहिँ व्यवस्थित र सफा हुनुपर्ने हो त्यति व्यवस्थित र सफा भएको पाइएन र त्यसैले पनि आजको अनुगमनले उहाँहरूलाई त्यो सरसफाइदेखि म्याद नागेका सामानहरू अथवा हरेक खाद्य वस्तुहरू चाहिँ म्याद नागेको मिति अथवा लेबल छ छैन त्यस्तो सबै उहाँहरूलाई सुझाव दिएको छ र त्यो अनुसार उहाँहरूले सुधार गर्दै लानेमा हामी आशावादी छौँ।
अब भक्तपुर अस्पताल, त्योसँगै क्यान्सर अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, युवा अस्पताल, चारवटा अस्पतालहरूको अनुगमन गर्दाखेरि सबैमा उस्तै देखिन्छ कि फरक फरक देखिन्छ?
कहीँ कहीँ अलिअलि सुधार भएको देखिन्छ भने प्रायमा चाहिँ भान्साकोठा चाहिँ व्यवस्थित नभएको पाइएको छ।
त्यसो भन्दाखेरि अखारे बस्नु नै रहेको छ, म्याद नआएको पनि रहेको छ कि
अब कुनै कुनै क्यान्टिनमा जस्तै बिग्रेको मासुहरू राखिराखेको छ, त्यो व्यवस्थित गरिराखेको छैन, त्यो फाल्नुपर्ने मासुहरू फ्रिजमै राखेको छ, त्यही फ्रिजमा चाहिँ फेरि खाद्य वस्तुहरू खान योग्य वस्तुहरू पनि त्यहीँ राखिराखेको छ। जुन अखाद्य वस्तु अथवा बिग्रेको खाद्य वस्तुले सप्रेको खाद्य वस्तुलाई बिगार्ने हुन्छ, त्यसैले त्यो सँगै राख्नु नहुने छुट्टा छुट्टै राख्नुको निम्ति हामीले अनुरोध गरेका छौँ। त्यस्तै पाकेको खाद्य वस्तुहरू नपाकेका खाद्य वस्तुहरू पनि एकै ठाउँमा छन्। कहीँ कहीँ जुस, आइसक्रिम र अनि खाद्य वस्तुहरू एकै ठाउँमा छन्, ती पनि छुट्टा छुट्टै राख्न पनि हामीले अनुरोध गरेका छौँ। र साथसाथै जुन क्यान्टिनहरूमा चाहिँ त्यहाँको तेल धुवाले चाहिँ छाना अथवा त्यो भान्सामाथि चाहिँ कालो अनि त्यो खारहरू जुन नराम्रोसँग देखिएको छ, त्यसको निम्ति चाहिँ कहीँ कहीँ चिम्नी राखेर धुवाँ बाहिर पठाउने व्यवस्थाको निम्ति पनि निर्देशन दिएका छौँ। कुनै कुनै पसलै नगरपालिकामा दर्ता नगरिकन सञ्चालन भएको पनि पाइएको छ, तिनीहरूलाई चाहिँ 3 दिनभित्र चाहिँ नगरपालिकामा दर्ता गर्न आउन र कुनै कुनै पसल चाहिँ त्यही स्पोटमै अन the स्पोटमै हामीले दर्ता गराएर आएका छौँ।
उहाँहरूको लागि मापदण्ड दिनुपर्ने होला होइन? अब कतिपय ठाउँमा चाहिँ यो फोहोर मैला व्यवस्थापनमा समस्या छ, त्यसै गरी चाहिँ यो खाद्य अखाद्य कुहिने नकुहिने फोहोर व्यवस्थापनमा समस्या छ भन्ने कुरा यहाँले जानकारी दिइसक्नु भएको छ। त्यस्तो क्यान्टिनले चाहिँ अब सञ्चालन प्रबन्धन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, नगरपालिकाले कस्तो मापदण्ड दिएको छ?
अब हामीले जस्तै मुख्यतया पसल अनुगमन गर्दा, पसल सञ्चालन गर्दा 4-5वटा कुराहरू हामीले ख्याल गर्नुपर्छ। पहिलो कुरा त उसले पसल दर्ता गर्नु पर्यो, अनि त्यो पसल दर्ता गरिसकेपछि आफ्नो नामको साइनबोर्ड हुनु पर्यो। त्यसपछि त्यहाँका उत्पादन अथवा त्यहाँ बिक्री हुने सामानहरूको मूल्य सूची हुनु पर्यो। अनि त्यो बिक्री गर्ने सामानहरूमा चाहिँ म्याद नागेको, कतिसम्म म्याद बाँकी छ, त्यस्तो सबै मूल्य सबै भएको चाहिँ लेबल भएको छ छैन, लेबलिङ छ छैन, त्यस्तो सबै हेर्नु पर्यो। अनि त्यसपछि त्यो पसल भ्याटमा प्यानमा दर्ता छ कि छैन भन्ने हेर्नु पर्यो। अनि म्याद नागेको सामग्रीहरू अथवा अखाद्य सामानहरू बिक्री भइराखेको छ कि छैन त्यस्तोहरू हेर्नु पर्यो। अनि ताराजोरो जोख्ने सामानहरू छ भने त्यो नापतौल विभागबाट सिफारिस लिएर अथवा स्वीकृति लिएर चाहिँ त्यो नापतौल अथवा तराजुहरू प्रयोग भएको छ छैन त्यो तिनीहरू चाहिँ हेर्नु पर्यो। अनि त्यस्तै दैनिक सरसफाइ छ कि छैन, सरसफाइमा पनि कुहिने नकुहिने वस्तुहरू छुट्टा छुट्टै राखेको छ कि छैन, त्यो कुहिने नकुहिने जुन छुट्टा छुट्टै राखेर त्यसबाट चाहिँ व्यवस्थित तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन गरेको छ कि छैन भने त्यो हेर्नु पर्यो। अनि हरेक चिज उहाँहरूले चाहिँ खरिद गर्ने सामानहरूको खरिद बिल छ कि छैन, अनि उनीहरूले बिक्री गर्नको निम्ति चाहिँ जुन प्यान सहित प्यान नम्बर अथवा भ्याट बिल त्यस्तो बिल विक्रेतालाई दिएको छ कि छैन, ती सबै चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यहाँका कामदारहरू अथवा मजदुरहरू त्यहाँ चाहिँ उनीहरूले चाहिँ भान्सामा अथवा वेटर सर्भिस गर्ने वेटरहरूले चाहिँ एप्रोनहरू, मास्क पन्जाहरू, हेयरनेटहरू प्रयोग भएको छ कि छैन तिनीहरू चाहिँ हेर्नु पर्यो। त्यस्तै अखाद्य तिनीहरूले बनाउने हरेक चिजहरू खाद्य को अनुज्ञा पत्र छ कि छैन तिनीहरू चाहिँ हेर्नुपर्ने हुन्छ। ती सबै चाहिँ हामीले हेर्ने गर्छौँ। यसरी चाहिँ यी प्रक्रियाहरू, यी क्राइटेरियाहरू चाहिँ मापदण्डहरू पुरा गरेर चाहिँ पसल राख्नुभयो भने चाहिँ उनीहरूको पसल अथवा व्यवस्थित पनि हुन्छ। त्यहाँ सेवाग्राही अथवा ग्राहकहरू पनि बढी त्यहाँ आकर्षित भएर चाहिँ उनीहरू बढीभन्दा बढी नाफा र उनीहरूको बढी व्यापार हुने गर्दछन्। यी त्यसैले हामीले व्यवसायीहरू अथवा यो क्यान्टिन पसलका प्रोपाइटरहरूले चाहिँ यस्तो कुरामा ध्यान दिएर आफूले व्यवसाय सञ्चालन गरेको खण्डमा सेवाग्राही अथवा त्यहाँको उपभोक्ताहरूको स्वास्थ्य पनि राम्रो हुन्छ भने उसको व्यापार पनि बढ्ने हुन्छ। त्यसैले व्यापारी र अनि उपभोक्ता दुवैले फाइदा हुने गरी यसरी पसलहरू सञ्चालन गर्नुभयो भने धेरै देशको निम्ति नै यो फाइदाजनक कुरा हो, राम्रो हुनेछ भन्ने हामीले लिएका छौँ।
हजुर, देशका विभिन्न क्षेत्रबाट उपचारका लागि भक्तपुर आउने गर्छन् होइन। भक्तपुर अस्पतालका विभिन्न अस्पतालमा फोहोरको कारणले अघि भने जस्तै अस्पतालले निको बनाउँछ तर क्यान्टिनले चाहिँ फेरि रोगी बनाउँछ भन्ने सन्देश दियो भने त राम्रो भएन। यद्यपि व्यवसायीहरूलाई चाहिँ हामी आफ्नो कमजोरी सुधार्छौँ भनेर भनिएको छ होइन, उहाँहरूले सुधार गर्छ गर्दैन भनेर पछिल्लो चरणमा पनि अनुगमन गर्नुपर्ने होला होइन। त्यस्तो ठाउँबाट कतिको गुनासो आउँछ?
आज पनि यो हस्पिटलहरूको गुनासो आएको हुनाले हस्पिटलहरूमा सञ्चालन भइराखेको क्यान्टिनहरूको चाहिँ त्यहाँको चाहिँ जुन खानपान त्यहाँ व्यवस्थित भएन भने गुनासो आए अनुसार नै हाम्रो यो अनुगमन समितिका संयोजक वडाध्यक्ष राजकृष्ण गोराज्यूले चाहिँ ती गुनासोहरू आएको हुनाले चाहिँ ती ठाउँहरूमा अनुगमन गर्ने भनेर आज चाहिँ उहाँको निर्देशनमा आज यो अनुगमन भएको हो।
हजुर, अब भक्तपुर नगरपालिकाले अनुगमनलाई कतिको प्राथमिकता दिएको छ? हप्ताको महिनाको कतिचोटि जान्छन्?
यो अब पहिला 2074 सालको जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि उहाँहरूले चाहिँ त्यति बेला गठित अनुगमन समितिले चाहिँ महिनाको 4 पटक चाहिँ अनुगमन गर्ने गरेको थियो। अब यो अहिले यो नयाँ 2078-79 मा चाहिँ जुन निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले चाहिँ कतिपटक गर्ने यो निर्णय भएको छैन, तर आजबाट चाहिँ अनुगमन चाहिँ सुरुवात भइसकेको छ।
अब दसैँ तिहार नजिक आउँदैछ होइन, तिहार अथवा पर्व लक्षित पनि अनुगमन गर्नुपर्ने होला। अहिले जुन चाहिँ अब हस्पिटलको सेरफेरमा अनुगमन गरेको छ, भविष्यमा कुन कुन पसलहरू अनुगमनको दायरामा आउन सक्छ?
हामीले नगरपालिकाले यो सबै क्षेत्रमा चाहिँ सबै व्यवसायहरूमा चाहिँ अनुगमन विगतमा पनि गरिआएका छौँ हामीले, जस्तै खाद्य पसलहरू, हार्डवेयर पसलहरू, विभिन्न डेरी दुग्ध सामग्री स्थानहरू, अनि चिया पसलहरू, होटल रेस्टुरेन्टहरू, अनि त्यस्तै अस्पताल नै अनुगमन गरेका छौँ। त्यस्तै औषधि पसलहरू, किराना पसलहरू, यो जति व्यावसायिक रूपमा अगाडि आएर ती सबै क्षेत्रमा चाहिँ हामीले अनुगमन गरिरहेको छ। अहिले नयाँ जनप्रतिनिधिहरूले पनि त्यो गर्ने हामी आशामा छौँ।
हजुर, सामान्यतया यहाँले चाहिँ अनुगमन गरेका क्षेत्रमा दोहोरो जानुभएको छ कि छैन होइन? पछिल्लो चरणमा एकचोटि गएर सुझाव दिएपछि उहाँले सुधार गर्छ कि गर्दैन भन्ने कुरालाई के भन्नुहुन्छ?
त्यसैले हाम्रो त्यो विषयमा हाम्रो अनुगमन समितिको फारममै पहिलोपटक गएपछि दोहोरो गएको बेलामा सुधार छ कि छैन भने त्यसमा लेख्ने कुरा नै छ। त्यसैले त्यो सुधार भएको छ छैन हामी हेरेर उसलाई सचेत पार्ने र सचेत भएन भने कारवाहीको दायरामा पनि ल्याउनु पर्ने अवस्था आउन सक्छ।
कतिको सुधार हुन्छ, कतिको अत्येर गर्छन् पछिल्लो अनुभवलाई सुनाउनु पर्दा?
पहिलाको त्यो अनुभवहरू सुनाउने हो भने धेरै सुधारहरू भइराखेको छ, तर जुन मात्रामा सेवाग्राहीहरूलाई अथवा उपभोक्तालाई उपभोग गरेको चिजबाट आफ्नो स्वास्थ्य ठिक छ भन्ने हेतुले अथवा आफ्नो स्वास्थ्य चाहिँ यसले असर गर्दैन त्यत्तिको विश्वस्त भएर चाहिँ त्यसरी विकास भएको देखिन, सुधार भएको देखिन, तर क्रमैसँग चाहिँ सुधार भई आइरहेको देखिन्छ।
हजुर, अब अनुगमनको पाटोलाई निरन्तरता दिने पक्कै योजना छ होला वडा निरीक्षकको हिसाबमा होइन। अब आम श्रोता दर्शकहरूलाई के आग्रह सन्देश दिनुहुन्छ अनुगमनको सन्दर्भलाई जोडेर?
अब हामीले के भन्यो भने हरेक उपभोक्ता पनि सचेत हुनु पर्यो। उपभोक्ता सचेत भयो भने व्यापारीहरू व्यवसायीहरू आफै सचेत हुनेछन्। कुनै पनि हामीले सामानहरू किन्दाखेरि बिलहरू लिने, त्यो सामानमा चाहिँ लेबलिङ छ छैन हेर्ने, उत्पादन मिति र म्याद नाघेको मितिहरू हेर्ने, म्याद नाघेको सामान हो कि होइन भनेर हामीले हेर्ने, त्यसरी मूल्य सूचीहरू हेर्ने। त्यसरी सचेत भयो भने चाहिँ व्यापारीले ठग्न पनि सकिँदैन र आफ्नो चिजबाट आफू स्वस्थ पनि हुने हुन्छ। आफ्नो स्वास्थ्यलाई चाहिँ जुन हानिकारक चिजहरूबाट बचाउन सकिन्छ। अहिले बजारमा धेरै खाद्य वस्तुहरू मिसावटहरू आइरहेको भनेर समाचारहरू आइरहेको छ। त्यसले गर्दाखेरि अहिले धेरै उपभोक्ताहरूसँग चाहिँ नयाँ नयाँ रोगहरू अनि यो एकदम क्यान्सर, मृगौला अथवा त्यस्तो मुटुको रोगहरू आइरहेको भनेर हामीले समाचारहरू सुनिरहेका छौँ। त्यसले त्यस्तोबाट बच्नको निम्ति उपभोक्ता आफै सचेत भएर ती सामानहरू उपभोग गर्नुपर्ने देखिन्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो नाम लक्ष्मीप्रसाद कवाङ, म भक्तपुर घरेलु सङ्घको प्रतिनिधि भएर यो अनुगमन टोलीमा आएको हो।
भक्तपुर नगरभित्रको अस्पतालहरूको क्यान्टिनमा होइन अनुगमन गरियो, कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर। प्रतिक्रिया अब कस्तो भन्ने, एकदम नराम्रै पायो भन्नु पर्यो। फोहोर, धेरै फोहोर छन् अनि एउटै फ्रिजमा पाकेको पनि त्यहीँ राखेको छ, नपाकेको पनि त्यहीँ राखेको छ। तिनीहरूलाई हामीले सुझाव दिएर आएको छ, राम्रो राख्नु।
अधिकांश त घरेलुमा दर्ता भएका क्यान्टिन पनि रहेछन्, यहाँहरूकोमा सदस्य छ कि थिएन?
हजुर,
घरेलु उद्योगमा दर्ता भएको तर अब सङ्घमा आबद्ध भएको छैन होला।
हाम्रोमा हजुर हजुर छैन छैन, कोही कोही छन्।
उहाँले त अब के परामर्श दिनुपर्ने होला नि त होइन?
अहिलेको अब हामीले अब निजीगत हिसाबमा दिनु मिलेन, किनभने अब सङ्घमा आबद्ध भएको भए
अब घरेलुमा दर्ता भएको सङ्घ संस्थाले सङ्घमा दर्ता गर्न सक्छ नि होइन?
हजुर सकिन्छ। उहाँहरूलाई अब दर्ता हुन आउनु भनेर पनि सुझाव दिन्छु। अनि अब हुन आएको भए हामीले पनि केही हामीले थाहा भएको सिपहरू हामीले बाँड्ने हो। अब अरू के भन्नु र त्यही।
अब अनुगमनको क्रममा केही सरसफाइमा समस्या देखियो होइन, अनि अखाद्य वस्तु पनि मिसाएको देखियो होइन?
हजुर हजुर
अब ती सल्लाह सुझाव दिनुभएको छ, उहाँले सुधार गर्छु भनेको छ होइन?
हजुर हजुर, त्यसैलाई अब कन्टिन्युटी दियोस् त्यही भन्न चाहन्छु।
बङ्गुरको मासु बोइल गरेर
यो के मासु कुखुराको?
बोइल गरेर आएको, गाउँबाट आएको मासु।
यो कहिले ल्याउनु भयो?
यो चाहिँ काम नलाग्ने फाल्ने, हामी युज गर्दैन सर,
यो कहिले राखेको?
हामी पकाउँदैन। यो चाहिँ के काम गर्ने लिएर जान्छ कि फाल्ने?
काम गर्ने लिएर आउनु त्यो हो के खानालाई?
काम गर्ने लान्छ
काम गर्नेले खान दिनुहुन्छ त यसो
होइन। यो किनभने हामीले बिहान यो पकाउने मासुमा यो युज गर्दैन कि हामीले, यो कलेजो हाल्दै हाल्दैन।
होइन? यो कति दिन भयो भने यो ल्याएको?
यो हिजोदेखि भयो सर, तिनचोटि मासु ल्याएर तिनचोटि भयो, हिजोको आज बिहानको।
अब काम गर्नेले पनि चाहिँ नि त्यो खाना नमिल्ने चिज खुवाउनु भएन नि है। काम गर्नेले पनि स्वस्थको खाना नै खानुपर्छ होइन? यो बासी हो भने चाहिँ नि यो कामदारलाई चाहिँ नि खुवाउनु भएन।
होइन, हामीले त फाल्ने नै हो सर, होइन, हामीले त फाल्ने नै भने हो। अब काम गर्नेहरूले म लान्छु भनेर भन्यो भने अब हामीले त्यो खुवायो नि, त्यही हो, खाना लान्छु भने
त्यसमा ढकन छैन त अनि।
यो बोक भएर बाहिर निकाल्नु।
ल तपाईँको चाहिँ यहाँ कमजोरी के छ?
छैन, म कोहीलाई छुट्याउनु है।
यो खाना राख्ने चाहिँ प्लेटहरू चाहिँ त्यतिकै भुइँमा छोडेको छ होइन?
हजुर हजुर
यो बासी चिज चाहिँ खान नमिल्ने चिज यसमा राख्ने होइन। अनि कामदारले खाने भनेर चाहिँ नि त्यो खान नमिल्ने चिज कामदारले पनि खुवाउनु भएन। त्यो चाहिँ गडाएको चाहिँ नि मासु चाहिँ त्यतिकै राखेको छ है। अनि त्यो तेल चाहिँ नि, तेलमा चाहिँ नि तेल धेरै नतताउने, चाहिने आवश्यकता अनुसार मात्र तताउने, जानै नहुने धेरै नराख्नु, नतताउनु।
हस्, म निकाल्नु आउँछु।
यसमा चाहिँ 2 पटक या 3 पटक मात्र पकाउन मिल्छ, त्यसभन्दा बढी पकायो भने चाहिँ यो अखाले टेस्ट आउँछ, फाल्सी हो।
त्यो के हो, त्यो फाल्नु पर्ने भएन।
हालिदिएँ सर, त्यसलाई
भाँडाकुँडा पनि फोहोर रहेछ।
मेरो म लालबहादुर थापा मगर, भक्तपुर हस्पिटलको चलाउने सञ्चालक, क्यान्टिन चलाइरहेको छु।
ए क्यान्टिन चलाउनु भएको छ, कति वर्ष भयो यसो चलाउनु भएको?
5 वर्ष भयो, 5 वर्ष।
ए सरसफाइमा धेरै कमजोरी देखियो है, किन थाहा नपाएर हो कि हेलचेक्र्याइँ गरेर हो कि कसरी?
होइन, यो थाहा पनि पाएकै हो र यो कतिपय कुराहरू अब यो भनेको पनि हो, काम गर्नेहरूले अलिकति हेलचाह गरिदिनु मिस्टेक भयो।
ए अब हस्पिटलमा अलिक सरसफाइमा ध्यान दिनुपर्छ होइन, स्वच्छ खानपिनलाई बढावा दिनुपर्छ, बिरामीले खान्छन्, कुरुवाले खान्छन् होइन, संवेदनशील क्षेत्र हो।
हजुर,
योभन्दा पहिला यसरी अनुगमन आएको थियो?
पहिला पनि एकचोटि भइसकेको छ।
ए त्यसो भए त सम्झिनु पर्ने हो नि
खाद्यबाट भएको थियो। अनि
त्यति बेला के के कमजोरी थियो?
मन्त्रालयबाट पहिला त्यस्तो कमजोरी केही पनि थिएन, पहिला धेरै राम्रो थियो। अहिले बिचमा काम गर्नेहरूले मिस्टेक गरेर यस्तो भएको, किनभने स्वास्थ्य मन्त्रालयबाट पनि बेला बेलामा आइरहेको हुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ स्वास्थ्य मन्त्रालयबाट पनि।
ठाउँ अलि साँघुरो भयो है?
हजुर, ठाउँ त धेरै साँघुरो, धेरै साँघुरो, व्यवस्थित गर्नलाई ठाउँको अभावले गर्दाखेरि अलिकति नभएको।
अब नगरपालिकाले औँल्याइदियो, अनुगमन टोलीले औँल्याइदियो होइन, अब कहिलेदेखि सुधार हुन्छ?
यो अब लगभग भोलिदेखि नै यसको सुधार चाहिँ गर्ने प्रयास चाहिँ गर्छु।
अघिदेखि नै के त सुधार त गर्न थाल्नुभयो, फाल्नु पनि फालिदियो होइन?
हजुर।
अब चाहिँ फोहोर व्यवस्थापनदेखि यहाँले ध्यान दिनुहुन्छ।
हजुर हजुर।
ल, अब कामदार साथी के भन्नुहुन्छ?
हामी पनि त्यसमा सहमत छौँ।
अब
किनभने साफसफाइमा ध्यान दिन्छौँ।
हाम्रो साहुजीलाई भन्नुभयो भनेको हो तेरेन भनेको थियो होइन, किन त्यसो अतेरो हुँदो रहेछ?
त्यस्तो त होइन, हामीले साफसफाइ त गरिरहेको छ है। त्यस कारण यसो बिजी भएको ठाउँमा त अलि
अब त्यस्तो कमजोरी दोहोऱ्याउनु भएन होइन?
दोहोऱ्याउनु भएन, सबै मिलेर गर्छौँ त्यस्तो।
अरू साथ
चिया त खानै हुँदैन। कमसेकम हामी आएकै 10 मिनट भयो, अब 10 मिनटसम्म चिया पकाउनु मिल्छ त? अघि हामी आउने बेलामा मात्र बसालेको भए पनि 10 मिनट बाँकी छ, 10 मिनट त चिया पकाउनु मिल्दैन।
लिने भएपछि
चिया पकाउने भनेको 3 मिनट 4 मिनट।
तरकारी साँझको छुट्टै हुन्छ, बिहानको बच्यो भने पनि हामीले खाँदैनौँ, साँझ छुट्टै तरकारी दिन्छ।
हो, त्यसो फाल्ने बेलामा कुहिने र नकुहिने एकै ठाउँमा नहाल्नु, प्लास्टिक र कुहिने जति एउटा बाल्टीमा हाल्नु, अनि नकुहिने जति यस्तो कागजमा या कुनै बोरामा हाल्नु।
सरसफाइ गर्छु मैले, अलिक गफमा लागेर मात्रै हो कि।
सफा गर्दै अब जस्तो यतिकै घारघुर त भएन नि त।
त्यो अब सरसफाइ भइहाल्छ हाम्रो।
झिँगा आइहाल्छ।
ठ्याक्क अब चिया बनायो, ऊ रोटी बनाउँदै थियो, पराठा अर्डर छ होइन, अब ठ्याक्क बाढी
सबभन्दा सफा हुनुपर्ने ठाउँ भनेको किचन अनि टोयलेट।
चिया बनाउने अनि चियाको चाहिँ त्यो भाँडो छ नि, चिया पकाउने भाँडो, 2-3 दिन त्यतिकै राख्छ, त्यसैमा फेरि अर्को
हजुर हजुर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो त देख्नै पाउनु
कम्प्लेन आयो यहाँ, कम्प्लेन आयो कि कम्प्लेन आयो होइन,
जस्तै 100मा एकजनाले त कम्प्लेन कसरी गरिहाल्छ, नभए तपाईँहरू अस्ति दिदीहरू आउनुभएको थियो, तर पहिलेको भन्दा त अहिले सरसफाइ चिटिक्क रहेछ। मोटी दिदीहरू आएर भित्र हेरेर जानुभएको छ, भन्नुभयो कि पहिलेको भन्दा हुँदो रहेछ। अब तपाईँ अहिले आउनुभयो, बाहिर मान्छेको खानेको भिड छ होइन, अब यता चाउमिन हाल्नु कि अहिले भुइँमा पोचा मार्ने त टाइमै हुँदैन कसैको पनि।
अनि त्यो धेरै झेल्छ कि हामीले होइन, देखाउँछ नि त्यो होइन।
हुन्छ 3 पटक।
त्यही भएर चाहिँ नि धेरै तेल नपकाउनुहोस्। अब के गरिरहेको छ भनेदेखि अब त्यो तेल नसकेपछि चाहिँ चाउमिन बनाउनलाई, चाना बनाउनलाई या के के बनाउनलाई चाहिँ त्यो प्रयोग गरिदिन्छ, त्यो प्रयोग गर्नुहुन्न।
एकपटक युज गरेको प्रयोग गर्न मिल्छ कि मिल्छ?
अरू होइन, एकपटक गरेको त मिल्छ।
ए
त्यसैमा चाहिँ अब समोसा पकाउँछ, के यो अब भनौँ के फ्राई गर्छ नि, जम्मा 2 या 3 पटक हेर्नुहोस् है।
फ्राई गर्छ,
होइन,
त्यो सामान पुर्याउनेहरूले है डेट धेरै नभएको चाहिँ छोड्न सक्छ, धेरै ठाउँमा त्यस्तो भएको छ कि।
हजुर। अनुगमन त एकदम राम्रो लाग्यो। मेरो नाम टिकाराम आचार्य होइन, म यहाँ क्यान्टिनको कुक हो होइन। तर हेर्दाखेरि अनुगमन त राम्रो लाग्यो। अब सरसफाइ पनि हेर्ने हो भने प्रायःजसो भएकै छ होइन। रनिङको टाइममा त सरसफाइ कहाँबाट हुन्छ र होइन। अहिले अब सरसफाइ गरिन्छ तपाईँको, हामी 2-3 बजे क्लियर हुन्छ, फेरि कम हुन्छ मान्छे, त्यतिखेर क्लियर गरिन्छ होइन। त्यो भएको कारणले खासै हामी खानेकुराहरू बासी तियासी हामीले राख्दैनौँ कहिल्यै पनि, फालिन्छ त्यो, किनभने बिरामीहरू आउने ठाउँ हो होइन। उनीहरूलाई झन् बिरामी गराएर हामीले मार्नु छैन, हामीहरू उनीहरूकै लागि बसेको। हामीले यो 2 वर्षको लागि हो, 2 वर्षको लागि भन्दा पनि मैले त सकभर सधैँभरि यहाँ बस्न पाऊँ, कसैको कम्प्लेन सुन्न नपाऊँ, आहा के राम्रो गरेर गए साउले र गर्ने कुकले पनि के राम्रो गर्यो भन्ने सुन्न पाऊँ भन्ने मेरो त्यही नै आशालाई ल्याएर म यहाँ आएको छु। सकभर
यद्यपि अब कस्टमरले होइन, ग्राहकले चाहिँ कम्प्लेन गरेछन् होइन, त्यस कारणले पनि आयो।
हजुर।
कहीँ कतै त्रुटि नहोस् भन्नका लागि के के कुरामा सावधानी अपनाउनु पर्ने आवश्यक देखियो?
विशेष गरी त हामी सरसफाइमा र बासी तियासी कुराहरूमा हामीले बिल्कुल नखुवाउने पटक्कै, र अब हामीले टेस्ट भन्दा पनि हामीले उनीहरूलाई फ्रेस माल दिने हो मेन कुरो त। हेर्नुहोस्, टेस्ट भन्दा पनि फ्रेस माल, मेरो भनाइ त्यही नै हो।
धन्यवाद।
अनुगमन राम्रो छ, सरहरूले राम्रोसँग सल्लाह दिनुभयो होइन। हामीले अब डेटहरू हेर्छौँ, त्यही हो।
सरसफाइमा अलिक कमजोरी देखेँ है।
सरसफाइ सर, ल अलिकति म्यानेजमेन्ट मिलेको छैन।
अनि अहिलेसम्म दर्ता पनि नगर्नु भएको रहेछ होइन?
नगर दर्ता त छ यता त कागज।
दर्ता पनि भएको रहेछ वडामा। ए सरसफाइमा ध्यान दिनु पर्यो। अरू के के कुरामा सुधार गर्न आवश्यक देख्नुहुन्छ?
सुधार त्यही हो, अब फोहोर नगरपालिकाले उठाइदिनु पऱ्यो क्या, हामीले फोहोर छुट्याएर राखिदिन्छौँ होइन, त्यही हो दर्ता।
त्यही त अब नगरपालिकामा दर्ता गर्न जानु पर्यो होइन?
ल आउँछौँ हामी।
त्यो सरसफाइ कर चाहिँ तिर्नु पर्यो होइन?
ल
भनेपछि अब दर्ता गर्न गरी आज यहीँ स्थलगतमै दर्ता भयो होइन?
यस्तो
ए यस्तो खालको चाहिँ अनुगमन पहिला पनि आएको थियो?
अरू आएको थिएन।
पहिलो पटक है। कति वर्ष भयो
यहाँ? हामी बल्ल एक महिना भइसकेको छ होइन।
भर्खरै एक महिना? ए,
त्यही भएर हल्का म्यानेजमेन्टमा अलिकति कमजोरी देखा पऱ्यो हो। अब हामी मिलाउँदैछौँ होइन। अब 1-1.5 महिनामा हजुरहरू अर्कोचोटि नै आएर हेर्न सक्नुहुन्छ होइन। जस
थप कमजोरी हुन नदिन प्रतिबद्ध हुनुहुन्छ।
अब कमजोरी हुन नदिनुको लागि अब हामीले होइन सामानहरू ल्याउँदाखेरि अब डेटहरू हेरेर ल्याउँछौँ होइन, एक्सपायरहरू भएको सामानहरू फ्याँक्छौँ होइन। अब कुहिने नकुहिने फोहोरहरू छुट्याउँछौँ, अरू त्यही हो सफाइको लागि मिलाउँछौँ।
धन्यवाद।
युज गरेको दाल होइन सर, कालो दाल भएदेखि यो फिर्तै गर्नु भनेर राखेको दाल हो सर।
अब यसरी त भएन,
यो ल्याएको धेरै भयो म्याम, खासै यहाँ युज भएन कि यो होइन, यो युज गरेको दाल होइन, यो बाहिरै पठाउनै राखेको हो। होइन म्याम, यो पहिला झारिदिनु भयो, खासमा हाम्रोमा युज भएन कि, किन बिरामीले कालो दाल खान नमिल्ने रहेछ, त्यसपछि यसलाई चाहिँ रिटर्नको लागि राखेको खासमा। होइन हाम्रोमा त्यो झारेको त भयो होला सर 5-6 महिने बढी
6 महिनासम्म राख्दाखेरि त
युज नगर्ने भएपछि त्यो राखेकै जस्तो भयो, दिनै राखेको जस्तो भयो सर। म अब यसलाई फालिदिइहाल्छु। दिलीप गैरे सर, घर सिंह।
ए, अब यो शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रमा क्यान्टिन चलाउनुहुन्छ, अलिकति सरसफाइमा ध्यान दिनु पऱ्यो भन्ने गुनासो आयो होइन?
होइन सर, एकदमै जायज कुरा हो सर। गर्दा गर्दै पनि कुनै कुराहरू अब कामको व्यस्तता हुन्छ, बिजी our हुन्छ सर, कुनै बेला फोहोर हुन्छ। अब एकछिनपछि ठिक्क सफा गर्ने समय हुन्छ, तपाईँहरू 1-2 घन्टा अगाडि आइपुग्नु, तर चाहिँ सरसफाइ जति बेला नै हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ।
अब अनुगमनले कस्तो कुराहरू औँल्याइदिएको छ?
होइन सर, उहाँले भन्नुभएको कुरा सबै 100% एकदम राइट छ सर। उहाँले दिनुभएको सजेसनहरू एकदमै राम्रो छ सर, र त्यो मैले चाहिँ सिरोपर गरेर काम गर्छु सर। हजुर।
एक्सपायर जति छुट्टै छुट्टै राख्नु, फिर्ता लिनु दिनलाई छुट्टै राख्नु, त्यो दराजमा नहाल्नुहोस् के, दराजमा राख्ने हो। अनि यो छुट्टै राख्नुहोस् के, खानेकुराको फ्रिज छुट्टै राख्ने होइन, आइसक्रिमहरू काँचो छुट्टै राख्नुहोस्, काँचो एक ठाउँमा, आइसक्रिम एक ठाउँमा, त्यसरी राख्नु, एकै ठाउँमा ध्यान राख्नु।
अथवा जुजु काटे काटे टेउ चिजै मुखली ठो।
किरै
ल
किरै छ सरसलामै
डाक दौ अझ प्रयोग टेमले।
सानो टिन छ बजा खाने छिटा बामलाको छ्या।
किरै छ सरसलामै।
डाक दौ अझ प्रयोग।
यो चाहिँ काम नलाग्ने, फाल्ने, हामी युज गर्दैन सर।
यो कहिले राखेको?
हामी पकाउँदैन। यो चाहिँ के काम गर्ने लिएर जान्छ कि फाल्ने?
काम गर्ने लिएर जान्छ त्यो के खानालाई?
काम गर्ने लान्छ।
काम गर्ने खान दिनुहुन्छ त
होइन। यो पहिला त्यस्तो कमजोरी केही पनि थिएन, पहिला धेरै राम्रो थियो। अहिले बिचमा काम गर्नेहरूले मिस्टेक गरेर यस्तो भएको, किनभने स्वास्थ्य मन्त्रालयबाट पनि बेला बेलामा आइरहेको हुन्छ, वर्षमा एकचोटि आउनुहुन्छ स्वास्थ्य मन्त्रालयबाट पनि।
ठाउँ अलि साँघुरो भयो है?
हजुर, ठाउँ त धेरै साँघुरो।
होइन सर, एकदमै जायज कुरा हो सर। गर्दा गर्दै पनि कुनै कुराहरू अब कामको व्यस्तता हुन्छ, बिजी our हुन्छ सर, कुनै बेला फोहोर हुन्छ। अब एकछिनपछि ठिक्क सफा गर्ने समय हुन्छ, तपाईँहरू 1-2 घन्टा अगाडि आइपुग्नु, तर चाहिँ सरसफाइ जति बेला नै हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ।